ओम नमस्ते। अहिले यो सन्ध्याकालीन समयमा म यस्तो स्थानमा आएको छु जहाँ एउटा यस्तो स्वर्णिम इतिहास, तर वर्तमान हेर्नुहोस्, यो स्वर्णिम इतिहास अद्भुत महायोगीको। आयातित धर्महरू मौलाइराखेको यो देशमा हामीले हाम्रो पूर्वजहरूलाई के ढोग्दैछौँ? के पूर्वजहरूलाई दिएको सम्मान यही हो? यो के हो? सनातनले के देखाउँदैछ? सावधानी। यो ठाउँ यस्तो ठाउँ हो जुन यो सिसै सिसा हेर्नुहोस्, यो फोहोरै फोहोर पार्ने ठाउँ बनेको छ। निकै गहिरो खाल्टो थियो कुनै समयमा, तर आज यो अवस्थामा छ। यो के हो? कसको हो? के ज्ञान छ हामीलाई? पटक्कै छैन, नभएको पनि होइन। यो चाबेलको चारुमती स्तूपादेखि नजदिकै रहेको एउटा महायोगीको तपस्थली। यो महायोगीको तपस्थलीको नाम के थियो? ती महायोगी को थिए? र आज यो स्थानको अवस्था यो यस्तो किन छ? यो स्थानको अवस्था यस्तो किन भयो त? यो झाडी देख्न सक्नुहुन्छ, जति पनि देखिएको छ, यो महायोगी शशिधर यशोमुनिको तपस्थली र उहाँको सत्य धर्म कुटी हो। यो म पाँचौं पुस्ता हो। महागुरु शशिधर यशोमुनिको नेपालमा 5 प्रकारको जसमनी सम्प्रदाय छ, जुन नेपालको बामरुखको अर्घाखाँचीमा जन्मिनु भएको योगी सिद्ध महायोगी, पाशुपत सिद्ध महायोगी शशिधर यशोमुनिको यो तपस्थली सत्य धर्मकुटी। उहाँकोमा पाँचौं पुस्ता, प्रथम शशिधर, शशिधरका शिष्यहरू 5-6 जना भए, जुन राई र लिम्बूहरू, मधुसूदन लिम्बू को शिष्य महागुरु फाल्गुनन्द, फाल्गुनन्दको शिष्य सीताराम दिलदास काले राई रामकृष्ण प्रपन्नाचार्य डाक्टर स्वामी भनेर भनिन्छ, उहाँको शिष्य यो गाई गोठालो सत्य सनातन। त यो मेरो पूर्वजलाई, मेरो पूर्वजको यो अवस्था, मेरो पूर्वजको स्थानको यो अवस्था किन? म मेरो मात्रै भन्न चाहन्न, फेरि हाम्रो पूर्वजको, यो मेरो देशमा जन्मेका महापुरुषको यो पवित्र धरोहर, यो धरोहर, यो महान कृति आज यस्तो अवस्थामा छ। देख्न सक्नुहुन्छ, जतिले पनि घर बिल्डिङहरू बनाए उनीहरूले कता कताबाट कति अतिक्रमण गरेको छन्, यो त लेखोचेखोको विषय छ। र यसलाई अनेकौं कम्पनी र अनेकौं मान्छेहरूले बेचेर यसलाई पसल, दोकान, होटेल बनाउने पनि कोसिस गरे, तर त्यसमा उनीहरू सफल भएनन्। र मैले यो विषयमा जानकारी पनि थिएन। मसँग कुनै दलालहरू आए, महाराजजी यस्तो यस्तो छ, आश्रम बनाउनु पर्यो, यस्तो गर्नु पर्यो, हाम्रो केही स्वार्थ छैन भनेर मलाई त्यो कागज प्रमाणहरू देखाए र मैले यो विषयमा जान्ने अवसर पाएँ। र यस विषयमा राम्रोसँग लेखाजोखा हामीले गरेका छौँ, हेरेका छौँ। आज यसरी विस्तार गर्ने ठाउँ, फोहोर फाल्ने ठाउँ बनेको छ यो ठाउँ। यहाँ हामी छिर्न सक्दैनौँ। ती महायोगीहरूले साधना गरेको यो साधना स्थली आज यहाँ पाउ राख्ने ठाउँ छैन। सावधानीले है, यहाँदेखि अगाडि हामी बढ्नै सक्दैनौँ। यो करिब करिब अहिले अवशेष रूपमा 28-29 आनामा मात्रै सीमित छ, तर यति मात्रै होइन। महायोगी शशिधर यशोमुनिको यो सत्य धर्मकुटीको अवस्था यस्तो छ। आयातित धर्महरू मेरो देवी देवताको देवालयमा आज विदेशी ठग ढाँटहरूको फोटो राखेर ठुला ठुला बिल्डिङ बनाएर पूजा गरिन्छ।
तर मेरै देशमा, मेरै घरमा, मेरै अग्रजको सम्मान हुँदैन किन? तसर्थ यो शशिधर महामुनिको तपस्थली, यहाँबाट को को योगीहरू जन्मिए त? नेपाल एकीकरणकर्ताका, एकछिनमा धुउँला, नेपाल एकीकरणकर्ताका महानायक पृथ्वीनारायण शाहका छोरा प्रताप सिंहका छोरा प्रताप सिंह, प्रताप सिंहका छोरा रणबहादुर शाह, बहादुर शाहका भतिजा शशिधर महामुनिका प्रत्यक्ष शिष्य रहे। उनीलाई स्वामी महाराज भनेर पनि भनिने गरियो, जुन आफ्नो छोरा गिरवण युद्ध विक्रम शाहलाई 1.5 वर्षको उमेरमा गद्दीमा राखेर उनी त्यागी योगीको जीवन बिताएर बनारस र नेपालको हिमालय यही सत्य धर्म कुटीमा पनि गुरुको सेवा गरेर बसेको इतिहास छ। र तिनै चार राई लिम्बूहरूले पूर्वमा व्यापक रूपमा जसमनी सम्प्रदाय गुरु पञ्जा लिएर, ज्ञान दीक्षा लिएर, ज्ञानको मार्ग लिएर पूर्वमा गीत छ, ज्ञान ध्यान जति राईले लगे छप्परे बाहुन भन्ने एउटा गीतै छ त्यहाँ। पूर्वमा शशिधर मिरासिनीको यो ज्ञान, यो धर्म निकै चलिराख्यो, अहिले पनि चलिराखेकै छ। तर यसको संरक्षण किन भइराखेको छैन? किन हामी भाइ बन्धुमा फुट छ? यो विषय एउटा प्रसन्नको विषय छ। आगन्तुक पुस्ता र वर्तमानमा रहेका ती अग्रज, ती ज्येष्ठ नागरिकहरूलाई पनि म एक प्रकारको प्रश्न गर्न चाहन्छु, किन हामीले हाम्रो संरक्षण गर्न सकिराखेका छैनौँ? हाम्रो घरको तालो साँचो, हाम्रो घर, हाम्रो जग्गा, हाम्रो खेतबारी अर्कालाई किन सुम्पिँदैछौँ र आफ्नो आँगन यस्तो किन बनाउँदैछ? यो रणबहादुर शाहको तपस्थली, रणबहादुर शाहको गुरु स्थान, पूर्वका चार राई लिम्बूको गुरु स्थान, हाम्रो गुरु स्थान हामी फुटेको आँखाले पनि हेरिराखेका छैनौँ। यो बडो दुःखको विषय छ। तसर्थ आउनुहोस् हजुर हामी मिलेर यो ठाउँ चाबेलमा रहेको चारुमती स्तूपादेखि नजदिकै छ, पशुपतिनाथदेखि पनि एकदम नजदिक छ, गुहेश्वरी गौरीघाटदेखि पनि एकदम नजदिक छ, पशुपति क्याम्पस र तपाईँको गणेशस्थान, चाबेलको गणेशस्थानबाट पनि एकदमै नजदिक छ। यो ठाउँमा रहेको यो सत्य धर्मकुटी आज यस्तो अवस्थामा छ। अनेकौं सम्प्रदाय र अनेकौं कम्पनीहरूले यसलाई आफ्नो कब्जामा लिने कोसिस गरे, सफल भएनन्। फेरि पनि यो आफ्नो रूप लिन नसकिराखेको अवस्थामा छ। यो ठाउँलाई संरक्षण गर्नको लागि राई, लिम्बू, गुरुङ, मगर, ठकुरी, छेत्री, ब्राह्मण सबैको आवश्यकता छ, सबैको एक दृष्टिको आवश्यकता छ। यो सत्य धर्मकुटीको संरक्षणको निमित्त हामी हजुर मिलौँ। शशिधर मिरासिनी कहाँ जन्मे? उनी नेपालमा बामरुख अर्घाखाँचीमा जन्मेका महापुरुष, भारतमा बसेर कुमाउँ गढवालका ज्येष्ठ अग्रज आदि कविको रूपमा पनि कुमाउँ गढवालमा रहे। त्यहाँका राजा रजौटालाई पनि उहाँले मार्गनिर्देशन र साधना सिकाउनु भयो। कैवल्य उपनिषददेखि लिएर अनेकौं उपनिषद र तन्त्र साधनाको विषयमा उहाँले लेख रचना गरेर जानुभयो, लेखेर जानुभयो, सिकाएर जानुभयो। गढवालमा मुनि सम्प्रदाय भन्ने सम्प्रदायको विस्तार गरेर नेपाल पस्नुभयो। गढवालमा अहिले पनि मुनि सम्प्रदाय छ, शशिधर यसो मुनिले चलाएको परम्परा। नेपालमा आउनुभयो, करिब 40 वर्षको उमेरमा विवाह गरेर उहाँले एकजना छोरा जन्माएर पुनः बामरुख अर्घामा तपस्या गर्नुभयो। फेरि उहाँले नेपालमा यसोमुनि सम्प्रदाय जन्माउनुभयो, जुन 5 प्रकारको यसोमुनि सम्प्रदाय, जसमुनि सम्प्रदाय छ नेपालमा। ती महापुरुषले मेरो देशको शिर ठाडो गरेर नै काम गरेर जानुभयो। आज हामी उसको नाममा एक दिन, एक घडी, एक पल किन सोच्दैनौँ? त्यसैले अग्रजलाई नमन गर्न सिकौँ, अग्रजप्रति कृतज्ञता व्यक्त गर्न सिकौँ र अग्रजको यो देनलाई, यो उपहारलाई हृदयमा, आँखामा सजाउन सिकौँ। तसर्थ उहाँ अद्भुत योगी हुनुहुन्थ्यो। उहाँको नेपाल, भारत र विश्वमा, बर्मामा, थाइल्यान्डमा समेत उहाँको यो परम्परा छ। तर उहाँको मूल स्थान पशुपति क्षेत्रको गोदमा यो तपस्थली उहाँको हो। के यो तपस्थलीलाई पुनः उहाँको स्मृतिमा खडा गर्ने या ध्वस्त गर्ने, त्यो हजुर हाम्रो उत्तरदायित्व छ। तसर्थ म पुनः सम्पूर्ण नेपालभरि छरिएका यसोमुनि सम्प्रदाय लगायत राई, लिम्बू, गुरुङ, मगरलाई निवेदन गर्छु कि महागुरु शशिधर यशोमुनिको यो तपस्थलीलाई बिहान बेलुका स्मरण गर्ने केन्द्रको रूपमा हजुर हामी मिलेर उठाउनुपर्छ। आउनुहोस्, मेरो यो आह्वान छ, हजुर र हामी मिलेर राष्ट्रको सम्पदा, राष्ट्रको धर्म, संस्कृति र संस्कारको जगेर्ना गरौँ र इतिहासको सुन्दर निर्माण गरौँ। इतिहासलाई स्वर्णिम अक्षरले रच्ने कोसिसमा केही एक पाइला एक कदम अगाडि सारौँ। ओम नमस्ते।
कहाँ लग्दैछ फेरि हजुरले?
खानेकुरा उता लगाएको जस्तो।